दर्शकवृन्द नमस्कार, स्वागत छ प्रवीण चौहान युट्युब च्यानलमा। हामी हजुरहरू समक्ष नयाँ नयाँ इन्फर्मेसन, जानकारी, घटनाक्रम, विषयवस्तुहरू पस्कने गर्दछौँ र त आज पनि हजुरहरू समक्ष विभिन्न जानकारीमूलक घटनाक्रम र विषयवस्तु लिएर आजको यो भिडियोमा पनि उपस्थित भइसकेको छु। म प्रवीण चौहान। हजुरहरू यो भिडियो कृपया नितान्त अन्त्यसम्म हेरेर साथ दिनुहोला र आजको भिडियो हेरिसकेपछि कृपया हजुरको मनमा लागेको प्रतिक्रिया जनाउन अनि भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी विश्वमा लोप उन्मुख प्रजातिको सूचीमा रहेको प्रजाति गिद्ध अथवा भल्चरको बारेमा छलफल गर्नेछौँ। साधारणतया विश्वमा पाइने 22 प्रजातिका गिद्धहरूमध्ये नेपालमा 8 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमा पनि प्रदेश नम्बर 5 को अर्घाखाँची जिल्लामा 5 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमध्ये पनि अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाको वडा नम्बर 3 खनदहको पश्चिमपट्टिको भाग अर्थात् बाघी र खनदहको सिमानामा पनि गिद्धको वासस्थान रहँदै आएको छ। परापूर्व कालदेखि नै विभिन्न प्रकारका अर्थात् प्रजातिका गिद्धहरूको वासस्थान रहँदै आएको यो स्थानमा परापूर्व कालदेखि नै गिद्धको वासस्थान रहँदै आएकोले यहाँको ठाउँको नाम पनि गिद्ध पोखरी नै राखिएको बुढापाकाहरूको भनाइ छ। अन्य ठाउँमा नपाइने तर यो स्थानमा गिद्धको लागि अनुकूल हावापानी भएको कारण पनि यहाँ विभिन्न प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसैले पनि यहाँ गिद्धको पानी खानेका लागि पोखरी रहँदै आएको र विभिन्न ठाउँबाट पनि गिद्धहरू पानी खान आउने भएकाले गिद्धलाई पानी खानको लागि गिद्धको पोखरी बनाइएको थियो। त्यसकारण यहाँको ठाउँको नाम पनि गिद्धहरू पोखरीमा पानी खान आउने भएकाले पनि नाम गिद्ध पोखरी रहँदै आएको बुझाइ छ। यो ठाउँ पनि घुमफिर तथा मनोरञ्जनका लागि अत्यन्तै उपयुक्त पनि मानिन्छ। बढ्दो जलवायु परिवर्तन, फोहोर मैला, धुलो धुवाँ, वायु प्रदूषणका कारणले गर्दा पनि गिद्धका प्रजातिहरू लोप उन्मुख अवस्थामा पुगेका छन्। यो प्रजाति खास गरी मरेका जनावरको छाला, मासु र हड्डी खाई बाँच्ने गर्दछ। खासमा यसको आहारा पनि सङ्कटमा पर्न गएको पाइन्छ। खास गरी अहिलेको समयमा मानिसले मरेको जनावरहरू गाड्ने, जङ्गली जनावरको मासुलाई आहारा बनाइरहेका गिद्धका प्रजाति आहाराको अभावमा पनि सङ्कटमा पर्दै गइरहेका छन्। मालारानी गाउँपालिकाको खनदह र बाघीको सिमानामा पर्ने यो क्षेत्र गिद्धको लागि प्रख्यात क्षेत्र पनि मानिन्छ। विभिन्न ठाउँबाट पनि यहाँ गिद्ध पानीको लागि आउने भएकाले यस ठाउँलाई गिद्ध पोखरी भनिन्छ। सामान्यतया यो ठाउँ गिद्धको बसोबास रहने ठाउँको रूपमा पनि प्रख्यात छ। घेराको लेक वरिपरि घुमेर बस्ने गिद्धहरू पनि यहाँ पानी खान आउने गर्दछन्। साथसाथै टाढा टाढाबाट पनि गिद्धहरू यहाँ पानी खानको लागि आउने गरेको बुढापाकाहरूको भनाइ छ। यो ठाउँ पर्यटकीय हिसाबले पनि एकपटक घुम्नै पर्ने ठाउँ हो। प्रकृतिसँग माया गर्ने, प्रकृतिसँग रम्न चाहने पर्यटकहरूलाई यो ठाउँ पर्यटकीय गन्तव्य पनि बन्न पुगेको छ। खास गरी मालारानी गाउँपालिकाको मालारानी मन्दिरमा घुमफिर मनोरञ्जनका लागि जाने पर्यटकहरू पनि यो ठाउँमा एक न एक पटक घुम्नै पर्ने ठाउँ हो। यो ठाउँमा खास गरी विभिन्न वनभोज, पिकनिक कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। सामान्यतया यो ठाउँबाट अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क, बाघी, अर्घा मन्दिर, गुल्मीको धुर्कोट गाउँपालिका, रेसुङ्गा नगरपालिका र गुल्मी जिल्लाका विभिन्न स्थानहरू, बागलुङ जिल्ला, ढोरपाटन सडक खण्ड र ढोरपाटन क्षेत्र, हिमाली क्षेत्र, जालकाँडा, खनदह बजार, गुल्मी जिल्लाको पिपलधारा, सुफल, धनमुडा आदि जस्ता ठाउँहरू नजिकैबाट अवलोकन गर्न सकिन्छ। त्यस्तै हिमाली क्षेत्रको पनि धौलागिरी, माछापुच्छ्रे आदि जस्ता मुख्य हिमालहरू यहाँ नजिकैबाट अवलोकन गर्न सकिन्छ। अर्घाखाँची जिल्लाको यो ठाउँमा अर्थात् गिद्ध पोखरीमा गिद्ध पाइन्छन्, तर गिद्ध कुन स्तरमा छन् भनेर कसैको पनि ध्यान आकर्षित हुन सकेको छैन। यहाँको गिद्धको प्रजातिको संरक्षणका लागि अब यहाँका जनसमुदायहरू, जनप्रतिनिधिहरूको समयमै ध्यान आकर्षित हुन सकेमा गिद्धको वासस्थान सङ्कटमा पर्दैनथ्यो कि भन्ने सबैको बुझाइ छ। त्यसैले यी ठाउँको संरक्षणमा सबैजना जुटेर अगाडि बढ्ने बेला आएको छ र यहाँका जनप्रतिनिधि र जनसमुदायहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। दर्शकबिन, आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथसाथै अर्को यस्तै भिडियो हजुरहरू समक्ष आओस् अथवा नोटिफिकेसन प्राप्त होस् भन्ने चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। आउँदै गरेको भ्रमण वर्ष 2020 को सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्दै भ्रमण वर्ष 2020 लाई सफल बनाउन सबैजना एकजुट भएर लागौँ। यति भन्दै अर्को भिडियोसम्मका लागि भिडियो निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै अर्को भिडियोसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते, म आशिष खड्का। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्ता सल्लाह तथा प्रतिक्रियाको साथ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, सक्दो सेयर पनि गरिदिनु होला। धन्यवाद।